आमा बेसी झर्नु भन्छ डोको नाम्लो बोकेर आयो मौका छोपेर डर छैन कि क्या हो।
दाइको के भन्न चाहनुहुन्छ दाइ?
के हो नि, यो 2 दिन भयो सेट आउनु थालेको, रात उहीँ बसेर होइन, एकदमै गाह्रो भइरहेको छ, त्यही पनि भइरहेको छैन काम, कोसिस गर्दैछौँ। यो
नवीन चाहिँ कहाँ?
हामीभन्दा पहिल्यै निस्केको मान्छे चाहिँ हामीभन्दा बहुत पछाडि पुग्नु भयो त तपाईँ त।
कस्तो लाग्यो सर, राति बस्नु भएन हजुर?
हजुर, रमाइलो हिजो यहाँ उनी भइरहेको थियो, चितुवा सितुवा आइरहेको थियो, अट्याक नि भइरहेको छ मान्छेहरू।
हो? है, यस्तोमा गाह्रो भने त सुटिङको लागि भनेर आफ्नो ज्यान कुर्बान गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हामीले हिजो के कारणले बस्यो भन्दाखेरि चाहिँ यो सामानहरू के गरी हराउला भनेर पनि बस्यो।
ठिक ठिक, उहाँहरूको योगदान।
ए केटाहरू राम्रोसँग गर न, त्यो कपाल हेर्दै न गएर। ल रे साउन्ड साउन्ड अलिअलि हुन्छ। एउटा त्यो फुलवाला सेम सेम पोजिसन सेम, एउटा फुलवाला।
अन्न बोकेर आयो मौका छोपेर डर छैन कि क्या हो।
ल लिऊ लिऊ लिऊ।
मौका छोपेर डर छैन कि क्या।
Cut cut.
उठाउने गरेर अलिअलि उठाउ, हल्का उठाएर ल्याउनु दाइ, ल
अगाडिबाट ठेल्दै जाऊ, अगाडिबाट ठेल, अगाडिबाट ठेल, अगाडिबाट ठेल भने।
त खोल्नुपर्छ होला।
किन?
आयो मौका छोपेर डर छैन कि क्या हो।
यसको अझै टाइट काट्नु, कपाल केही दिन्छ भएको छ, मैले कपाल यादै गरिनँ।
छोपेर डर छैन कि क्या हो। आमा बेसी झर्नु भन्छ ढोको
कति आनन्द आयो यार, यसो
आयो मौका छोपेर डर छैन कि क्या हो।
97 41।
क्या हो। आमा बेसी झर्नु भन्छ ढोको नाम्लो बोकेर आयो मौका छोपेर डर छैन कि क्या हो।
सबैजना पछाडि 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 जान्छ, के चाहिँ भन्छ खोइ पोजिसन। हेलो हेलो।
बाबा घट जानु भन्छ मोरी अन्न बोकेर आयो मौका छोपेर डर छैन कि क्या हो। आमा बेसी झर् कि क्या हो।
आमा र बाउ एउटै हो कि? आमा भयो तर यो चाहिँ साइड डब्बा थियो, बाबा साइडमा थियो, अब चाहिँ यस्तो आमा बेसी।
यो के कसले?
आमा बेसी भएको
आमा बेसी झर्नु। अनि यो छ नि, के डान्स गर्दा गर्दा धेरै उता धेरै यता धेरै धेरै आइरहेको छ कि एउटै ठाउँमा लेभल आउनु पर्छ। जम्पिङ पनि यहीँ यहीँ भइरहेछ, यो अगाडि पनि यो यहीँ हुनु पऱ्यो होइन।
यसो भए चाहिँ अलिकति यता सर्दा भयो।
छोपेर डर छैन कि क्या हो।
सबै चार चार बिट गरेपछि मात्रै स्टेप। हाम्रो घाट जानु भएको छ। यो पनि दुइटै क्लियर हुनु पऱ्यो क्या, एक दुई उठ्ने अनि मात्र यो उठेपछि मुरी अन्न बोकेर यो पनि उठ्छ क्या, अनि बल्ल उठेर न्यायमा आउने आयो मौका यो पनि क्लियर क्या हो। 1 2 3 4 चारसम्म क्लियर गर्ने क्या, बल्ल आयो म बल्ल बल्ल त्यो चाहिँ क्लियर गर्छ, बिचमा छोडेर
आयो मौका चाहिँ फास्ट है, आयो मौका यो लाउड पनि हुन्छ, आयो मौका हुन्छ, त्यसपछि बल्ल छोपेर सफ्टमा है, मौका
बाबा घट जानु भाछ मुरी अन्न बोकेर, आयो मौका छोपेर डर छैन कि क्या हो। आमा बेसी झर्नु भाछ डोको नाम्लो बोकेर, आयो मौका छोपेर डर छैन कि क्या हो।
एकचोटि माथि लानु त क्रेन भाइहरू पोजिसन हेर त। ओ भाइ रूपकले यता त।
पहिला त्यो उठाउ, यो डाउन गरेर दिवाना।
हो र, हो र, आएर
थोरै बाँकी छ, ल ल ल। Sound sound. 1 2 3 4।
यही नै हो, ठ्याक्कै कन्फ्युजन टाइपको तर म्युजिक सुनेपछि कन्फ्युजन
1 2 3 4 1 2 3 4 5 6 7 8।
उसिनेको आलु दियो नुन खुर्सानी चोपेर, गयो मुखै छोपेर, शर्मायो कि क्या हो। मैले आँखा झिम्काउँदा कान्छी औँला टोकेर, गयो नजर पोखेर, शर्मायो कि क्या हो।
बाबा घट।
नेक्स्ट।
आलु दियो नुन खुर्सानी चोपेर, गयो मुखै छोपेर, शर्मायो कि क्या हो। मैले आँखा झिम्काउँदा कान्छी औँला टोकेर, गयो नजर पोखेर, शर्मायो कि क्या हो।
बनाउनु न। 2 सेकेन्डले ल। दाइ लुक पनि भएन अहिले। ल रेडी।
आँखा झिम्काउँदा कान्छी औँला टोकेर, गयो नजर पोखेर, शर्मायो कि क्या हो।
ओ ल।
नुन खुर्सानी चोपेर, गयो मुखै
कट कट। अनि उ त्यो पछाडि भाइ छेकिरहेको छ क्या एकदमै यार। हो तिमी छेकिँदैछौ क्या, त्यो ग्यापबाट हेर न, त्यो ग्यापबाट त्यो क्यामेरा देखिनु पऱ्यो नि। ल ल ल, अब हामी टेक गर्छ। अरिन्द थोरै यता आउनु थोरै। हजुर, अब अर्को पछाडि भाइ थोरै यता। एकछिन ग्याप हेर त भाइ, सबले फर्स्ट पोजिसन बस, फर्स्ट पोजिसन, फर्स्ट पोजिसन।
गयो मुखै छोपेर शर्मायो कि क्या हो, मैले आँखा झिम्काउँदा कान्छी औँला टोकेर गयो नजर पोखेर शर्मायो कि क्या हो, मैले आँखा झिम्काउँदा कान्छी औँला टोकेर गयो नजर पोखेर शर्मायो कि क्या हो।
Sound ready.
Sound.
उसिनेको आलु दियो नुन खुर्सानी चोपेर गयो मुखै छोपेर शर्मायो कि क्या हो, उसिनेको आलु दियो नुन खुर्सानी चोपेर गयो मुखै छोपेर दियो नुन खुर्सानी चोपेर गयो मुखै छोपेर शर्मायो कि क्या हो, मैले आँखा झिम्काउँदा कान्छी औँला टोकेर गयो नजर पोखेर शर्मायो कि क्या हो।
आमा बेसी झर्नु छ ढोको नाम्लो बोकेर आयो मौका छोपेर डर छैन कि क्या हो।
हेलो देवराज, ड्यानवाला कसैको सेम भएको छैन
नुन खुर्सानी चोपेर गयो मुखै छोपेर शर्मायो कि क्या हो, मैले आँखा झिम्काउँदा कान्छी औँला टोकेर गयो नजर पोखेर शर्मायो कि क्या हो।
कट ल, अलिअलि कन्फ्युज हो बिच बिचमा।
One one.
बल्ल यहाँ आउने पोखे र र है, पोखे रमा यहाँ आउनु पर्यो है। त्यसपछि 1 2 3 एन्ड 4 आउनु पर्यो। पोखे र रमा ठ्याक्कै यहाँ ल्यायो भने मिल्छ है। अनि यो ग सबैले सुन्यो, यो छ नि, यो यसरी हान्ने, यसरी सोल्डर, यो त यो फेसमा उ गर्नु भएन। अनि नजर यो गर, यो अनि यो कान्छी औँला यहाँनिर गर्ने, थोरै टोक्ने यसरी। साउन्ड ओके ल है, साउन्ड फेरि है, ल गर है अब।
दियो नुन खुर्सानी चोपेर गयो मुखै छोपेर शर्मायो कि उसिनेको आलु दियो नुन खुर्सानी चोपेर गयो मुखै छोपेर शर्मायो कि क्या हो, मैले आँखा झिम्काउँदा कान्छी औँला टोकेर गयो गयो मुखै छोपेर शर्मायो कि क्या हो।
ए 1 2 3 4।
ए साउन्ड।
हजुरलाई आफ्नो जिज्ञासाहरू केही छ भने यसो भनिदिनु उत्सवको बारेमा, माखोको बारेमा, यत्रो दिन आइयो यहाँसम्म।
हो, आज कति 13औँ दिनमा चाहिँ बबाल रमाइलो भइरहेछ, गजब काम भइरहेछ होइन, काम मजाले गरिरहेछौँ।
त्यही हो, एकदम एनर्जीको साथ काम भइरहेछ, एकदमै खुसी छौँ।
अनि एज अहिले चाहिँ तपाईँ क्यारेक्टरमै बसेर बोलिरहनु भएको छ कि आज नारायण बोलिरहनु भएको कि को बोलिरहनु भएको?
होइन, अहिले त म राज थापा नै छु होइन। अब नारायण क्यारेक्टर हाम्रो डाक्टर साहबले एउटा राम्रो क्यारेक्टर क्रिएट गर्नुभएको थियो। मैले यो अपर्च्युनिटी पाएकोमा मलाई आफूले धेरै लकी ठानेको छु। मैले सकेसम्म त्यो क्यारेक्टरलाई निभाउने कोसिस गरेको छु। अब कति निभाउन सकेँ भन्ने कुरा त अब दर्शकहरूले हेरिसकेपछि मूल्याङ्कन गर्नुहोला, तर जहाँसम्म त्यो क्यारेक्टरको लागि चाहिँ मैले लास्टै मेहनत गरेको छु।
त्यो प्रीमा र पोस्टमा कस्तो हुँदो रहेछ सुटको?
प्रीमा चाहिँ लगभग अब हामी 3-4 महिना, लगभग 4 महिना पहिलादेखि नै हामी यसको तयारीमा थियौँ। बबालै तयारी भयो अनि त्यस पछाडि चाहिँ हामी यहाँसम्म पुग्यो। हामी सुट स्टार्ट भएपछि हामीलाई सबै कुरा चाहिँ सहज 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 हुँदै गइरहेछ, सबै कुरा एकदमै मजाले मिलिरहेछ, जस्तो भगवान्ले हरेक कुरालाई चाहिँ मजाले साथ दिए जस्तै दिनुभएको छ। त्यही हिसाबले चाहिँ टक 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 सबै कुरा मिलिदिरहेछ। प्रीमा चाहिँ अब अलिक गाह्रो चाहिँ भएको थियो, कति कुराहरू म्यानेज गर्नलाई अप्ठ्यारो भएको थियो, तर सुट सुरु भएपछि हामीलाई केही पनि चिजको गाह्रो भएको छैन। मजाले सुई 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 गजब तरिकाले चाहिँ बगिरहेछ यो। त्यही हो हजुर।
मलाई यो आज हामी 13औं दिनमा छौँ होइन, 13औं दिनमा हाम्रो मुभीको बेस्ट सङको सुट भइरहेछ होइन। म चाहिँ एकदम एक्साइटेड छु छनौट, तर कस्तो भन्दा हामी यहाँ चाहिँ छिटो नाच्न चाहिँ पाइँदैन होइन, त्यो हिस्सा चाहिँ बन्न पाइन्छ, हिस्सा बन्न पाउँदैन। म एकदम खुसी छु होइन, राम्रै भइरहेछ।
जस अब यहाँ आएर तपाईँले केटा देख्नुहुन्छ अनि लभ पर्छ त्यस्तो केही छ कि? अब
त्यो सिक्वेन्स चाहिँ त्यस्तै हो हुनलाई, अब लभ पर्छ के पर्छ त्यो चाहिँ फिल्ममा हेर्नुपर्छ होइन। हाम्रो फर्स्ट हाम्रो देखा देख चाहिँ एक गीतमा हुन्छ हुनलाई, तर कुन तरिकाले हुन्छ के हुन्छ हाम्रो डिरेक्टर पनि राइटर हाम्रो अरुण लामाले जुन तरिकाले गर्नु भएको छ त्यो अनुसार नै सेटअप छ, केही चेन्ज भएको छैन।
जस
त्यो गीतको हिस्सा चाहिँ म छु, तर म नाच्न चाहिँ पाउँदिनँ, तर माहौल देख्दा चाहिँ यस्तो रमाइलो लागिरहेको छ मलाई अहिले चाहिँ।
अब तपाईँ राज हुनुहुन्छ र फिल्ममा क्यारेक्टर चाहिँ पूर्णिमा आइरहनु भएको छ।
बुझिनँ भन्नु त फेरि।
अहिले रियल लाइफमा राज हुनुहुन्छ होइन, र फिल्ममा एउटा क्यारेक्टर लिएर बस्दाखेरि कस्तो हुँदो रहेछ?
हजुर,
त्यो क्यारेक्टरलाई चाहिँ कतिको प्ले गर्न सके, त्यो क्यारेक्टर जस्टिस पाउँछ कि पाउँदैन,
जुन तरिकाले हाम्रो डिरेक्टर अरुण लामाले लेख्नुभयो, म तपाईँलाई नै हेरेर यो क्यारेक्टर लेखिरहेको छु भन्ने उहाँले भन्नुहुन्थ्यो बारम्बार होइन। अनि तर मैले स्क्रिप्ट पाएको थिइनँ। जब स्क्रिप्ट पाइसकेपछि चाहिँ के भइदियो भन्दा त्यहाँ चाहिँ मेरो चाँद भन्ने टाइटल छ, त्यो र म रियल लाइफमा बाँच्दा चाहिँ अब धेरै फरक छ या छैन भन्ने चाहिँ मुभीमा हेर्नुपर्छ है। तर एकदम मजाको छ क्यारेक्टर, मसालेदार पाउनुहुन्छ। म एकदम जस्तो छु नि म चाहिँ चटपटे छटपटे नै छु मुभीमा पनि होइन, त्यही नै छ।
केही भन्न चाहनुहुन्छ कसैलाई?
आज हामी 13औं दिनमा छौँ। 13औं दिनमा चाहिँ हामीले आज अघि नै भनिसकेँ मैले, आज हामी गीतको सुटमा छौँ। एकदम राम्रो काम भइरहेछ आजसम्म है। आशा छ अझैको सेड्युलमा पनि राम्रो काम हुनेछ।
शर्मायो कि क्या हो, मैले आँखा झिम्काउँदा कान्छी औँला टोकेर गयो नजर पोखेर, शर्मायो कि क्या हो।
भाइहरूको फर्स्ट अङ्कित, तिम्रो अगाडि भाइलाई थोरै अगाडि जाऊ भन। नबस। गौतम थोरै अगाडि।
अनि पछाडिको क्राउड हेर्नुहुन्छ नवराज।
टाइगर अगाडि हेर त।
पानी चोपेर गयो मुखै छोपेर, शर्मायो कि क्या हो, मैले आँखा झिम्काउँदा कान्छी औँला टोकेर गयो नजर पोखेर, शर्मायो कि क्या हो।
भाइ।
खाना खाउनु पहिला हिँड्नुपर्छ, लाग्नुपर्छ।
हजुर।